चाहिँ हामी विष्णु ज्योतिष र म जङ्गल जाँदैछौँ है। के के टिप्ने अरे है?
आज अम्बक साग
जङ्गलमा चाहिँ साग हुन्छ क्या, तल बारीमा है।
निङ्ग्रो माछा मार्ने
माछा सिस्नो पनि ल्याउनुपर्छ ल,
सिस्नो
एकदम अर्ग्यानिक खानेकुराहरू यहाँदेखि जानु।
त्यो
कस्तो मजाले बनाएको छ त नि है यहाँ।
त्यहाँबाट
अस्ति यहाँ चाहिँ खतरा पहिरोले
पानी साह्रो उयो ए
पानीको काट्दिएको छौँ। यो बाटोदेखि तल तल जङ्गल जान्छु नि,
सोर्ने बढाएर यसपालि अब सोर्नु नदिने, सबै साइकल ए यो बाटोले गर्दा सक्यो।
जग्गै जग्गै सक्यो अरे। हाम्रो गाउँको मौसम चाहिँ अहिले एकदम घाम लागिरहेको छ। ओइ बिच्ने भोलि बिहानै उयो जाउँ ल, कन्यामबाट घाम झुल्केको हेर्नु जाउँ ल, दामी देख्छ।
ल ल
हेरौँ न, यसको पनि ड्युटी बल्ल छुट्टी भएर म पनि टक्कसँगले झापाबाट आएको थिएँ।
यहाँ
ए यस्तो हो नि त नि बाटो त आमा बारी साँच्ची नै नि।
बारी सक्यो अरे क्या
बाटोमाथि जग्गा भनेको त फाइदा रहेन रहेछ है नि।
होइन, घडेरी निस्किन्छ नि।
यस्तो जङ्गलघारी टक्कै छ, हरियाली देखिरहेको छ। अब त धुलो उड्छ नि है बिस्ने,
जाडो पनि जाडो नै आउँछ धुलो।
जाडो नि उड्छ अरे। अस्तिको पहिरोले बाटोमा यस्तो। मैले चाहिँ टक्क गमोट पनि लाग्छ यहाँ भरे सिस्नो घारीमा त कहाँ। ए मैले पन्जा नि बोकेको छु त सिस्नो टिप्दा।
फुल पो ल्याउनु सिस्नो फुल ल्याउनु
यतिखेर हुन्छ र?
बिहान
ए यो खालको सिस्नो, तर हामी चाहिँ अर्कै भाङ्रे सिस्नो होइन,
झारको भाग नाम
हाम्रो जातलाई भाङ्रे पनि भन्छ त,
त्यो चाहिँ होला, म चाहिँ होइन
भाङ्रे भन्छ। फुल चाहिँ अहिले फुल्दैछ नि।
जमाना उल्टेको यता जा मखमा लिएर राति मोबाइल उयो बनाउँदा नि सुँगुर लियो
तेरो टाउको भन्दा आमा गमट लाएर हिँड्दा त कस्तो हुँदो रहेछ हौ,
यहीँ यो कन्डिसन जस्तो
अर्कै उयो जस्तो क्या त।
त्यो बाबालाई डोको चाहिएको छ होला।
ल हामी चाहिँ अगाडि बढ्दैछौँ।
रक्सी चाहिँ छुट्छ
यहाँ पारी देख्दै गरेको चाहिँ कन्याम,
अनि यता बादल लागेको
बादल लागेको कन्याम यता भयो। हाम्रो घरबाट पनि देख्छ यो चाहिँ टक्कसँगले। झ्याउकुरी तिमीहरूले सानोमा झ्याउकुरी उयो पक्रिन्थ्यौ? झ्याउकुरी पक्रेर
पक्रिँदै गोरुहरू बनाएर
सबै सोलिङ गरेको छ।
यहीँ पेट्रोलिङ आउने होला।
ए बिस्नेको काम चाहिँ अब यहाँ हरायो है, यहाँ देखाइदिएँ।
यहाँको मान्छेले कम्प्लेन गर्नु, यहाँको मान्छेले कम्प्लेन गर्नुपर्छ। हामीले त कहाँ जता चाहिँ हेर्दै हुन्छ नि,
यहाँको असरले नि बिस्ने, यहाँ छुँदा हाम्रोमा फल्ट हुन्छ कि हुँदैन?
हुँदैन हुँदैन। त्यहाँ कतिवटा यो पोल बढाएको तारेछ नि,
ए त्यो अनि यहाँ उँधो अनि बत्ती नै बाल्दैन नि।
पुरै त्यसो त काम छ मलबा
यो बाटो पहिला कति हिँड्थ्यौँ हामी। 10 बजीको बोट यस्तो भएछ अहिले। पहिला दुईवटा पो थियो त यहाँ, कति खान्थ्यौँ हामी नस्पति।
अम्बक त यस्तो हुँदैन,
अहिले माग्नुपर्छ पूर्ण दाजु छ भने
सबै अम्बक किन
ट्र्याक्टर जोत्दैछ
बित्थामा मेरो होल्ड भयो नि आज।
किन
बनाएको थिएछ अनि काम गरेको फेरि आएन भने पनि ठाउँ खतरा, तर बटन दाब्दा पनि टेन्सन न।
डिलिट यस्तो भएछ पूर्ण दाजुहरूको। ए रहेछ मिटर यहाँ नि रिडिङमा चाहिँ आउँदो रहेछ नि, मिटर त छ त नि।
भैँसी हो कि गाई हो त्यो?
आमा
भैँसी गाई हो?
रागा कति बाल्ने नि बोइ।
सुँगुर हेर्नु कतिवटा हो यो? एउटै रहेछ त नि। अब
के खतरा नि जाउँ। ए पूर्ण दाजु के गर्नु हुँदैछ? हाम्रो पूर्ण दाजु
यो सुँगुर कसले बसाएको? जति यसो हेर्छ राँगा भन्छ कि होइन, सुँगुर होला कि
मुला कम त हँसाउँदैन यसले।
रागा उयोलाई चाहिँ रागा भनेको कि दाजु? अनि यसलाई रागा भने अम्मो कत्रो अस्ति नै को सुँगुरी है हो दाजु?
यही हो नि एक वर्ष
भुइँ कत्रो कत्रो
खोलेहरू उपारीको कति खोल्याएको?
त्यो त हेर्नु आङ
यो
ऊ के भन्छ सक्दैन होला दाजु पक्रिनु।
यो
अनि डोरी त सानो पातलो छ त नि।
अनि के खुवाउँछ हौ आमा?
नि पूर्ण दाजु नै हाम्रो बचपनको साथी हो त। यहाँ चाहिँ कोही बस्नु हुँदैन दाजु अहिले?
पानी र लागेछ अरे क्या यो चाहिँ जोगीले के त्यो टिप्न पो मलाई देवा लागेछ।
दाजु यहाँबाट बाटो कि यताबाट?
कति चल्छ नि यो?
यताबाट जाउँ, यताबाट जाउँ कि त यताबाट झरौँ?
मलाई चाहिँ देवा लागेको छ। त्यो टिप्न ल अरे बरु यसले
यसलाई पो रागा भन्नु अरे मैले।
यसको काम छैन कि बरु मेरो त ड्युटी जाने बेला भयो।
आलुहरू रोप्नु हो नि दाजु यहाँ चाहिँ। रमेश
ए आमालाई खबर छैन कि त?
यसलाई चाहिँ यही बिच्ने कटुसे डाँडा भन्छ त। हामी चाहिँ ठुलो बाटो छोडेर यहाँ सर्टकट आउँदैछौँ। कटुसे डाँडा भन्छ यसलाई चाहिँ।
ठुलो बाटो कहाँ होइन,
यही बाटो हो, तर यो ठाउँको नाम चाहिँ कटुसे डाँडा भन्छ क्या।
आमाले डाँडा किन
ऊ तलको चाहिँ रमिते डाँडा हो। यहाँ
हामी कन्यामको फेदमा आइपुग्यौँ नि।
कन्यामको फेदै लगभग नि गर्मी है यहाँ
म झन्डै स्वेटर लगाएको ऊ आमालाई बोट होइन,
सिरिस हो त्यो। पहिला हामी त्यो यो बाटो कति हिँड्थ्यौँ
स्वेटर छैन
आउँथिस् त पनि।
त्यो तल बस्छ नि, उहीँ तल बस्नु मजाको ठाउँ छ, तल बस्नु
अहिले ओह्रालो झर्नु त ठिकै हुन्छ, उकालो आउनु चाहिँ सास फुलेर कस्तो हुन्छ।
यसै गरेर डन्ठा देख्नु
के केमा उयो नि हुन्छ नि बिँड बाँसको डन्ठा।
उहीँ तल बस्छ। ए कहाँ पो बस्छ आमालाई उहीँ तलतिर है। उयो त देख्नु पहिले हामी सिकार
यहाँ पऱ्यो चाहिँ राम काकाको। यता अनि कत्रो कत्रो चियाबारी भइसकेको छ त नि है। ओ एफएम बजाउने तर तल बजाउने। हामीले चाहिँ टक्क ब्लुटुथ पनि बोकेको छौँ, अहिले गीत सुन्दै हिँड्नुलाई।
भरे यो भ्लगमा मात्रै लाग्छ र
अँ भरे हाल्छु।
ए मुन बाटो
त्यो ठुलो बाटोबाट फर्क्यो भने हुन्थेछ नि।
छोराको उयो होइन
हो एकचोटि ओइ बिच्ने तल नै गएको थाहा छ हामीले यहाँ।
ऊ यो घरमा देख्दै गरेको काङ खानु गएको
अँ त्यहाँ उयो हो नि त, मान्छे बोल्ने ठाउँ हो नि त नि।
घाट
घाँटी यो घरमा गएर यहाँ चाहिँ दोकानहरू पनि छ है। त्यहाँ पारि देखेको कन्याम भइहाल्यो। अनि कन्यामको फेदै त भनौँ न नि। टक्कै यो खोला चाहिँ यहाँ मुनिको खोला चाहिँ बेरिङ खोलाको चाहिँ शिर भनौँ न। ए यो सर्टकट बाटो त अझै रहेछ हौ, चिया तौलिने जग्गा यो चाहिँ।
चलाउनु
आठ घरे अम्मा उहाँ नि हेर्नु पौडी कत्रो गएको छ उहाँ हौ पहिरो
ऊ यहाँ उयोहरू बाफ्रे
पहिरो यत्रो पहिरो गएको छ। ओइ त्यतिखेर यहाँबाट हेर्नु
गरेर खेल्थ्यौँ हामी यहाँबाट। आमालाई हेर्नु
अँ यहाँ फल्थ्यो त नि।
रागादेखि
त्यसले चाहिँ त्यत्रो आएको कहिल्यै हुँदैन होला, बुट्टै मात्रै छ। यो त के भन्थ्यौ फिरफिरे फिरफिरे। यहाँ चाहिँ ठुलो ढुङ्गा भन्छ क्या बिस्ने। हामी सानोमा यहीँ बस्थ्यौँ।
टिकाले खर्च गरेको यहाँ मुनि ल्याएर
अँ अहिले त यस्तो गोठ बनाउनु पर्छ मजाले, घरै जस्तो नि। र त कस्तो मजाले बनाउनु पर्छ।
बाख्रा नि
कसको पुर्खौली कस्तो मजाले हावा आएको नि है। यो ढुङ्गा कत्रो लाग्थ्यो यहीँ। ल अहिले त जङ्गल त होइन, सहर जत्तिकै भएछ नि है बिस्ने।
कति कति लाग्छ भन
यस्तो राम्रो बाटो भएछ नि।
पैसा कमाएको
कोपीहरू रोप्नु भएको छ, इस्कुस कोपी।
ए आउनु त आइयो, जानु पो।
कन्याम त अनि त्यही त हो नि,
म घरै बनाएको छु त्यो
वारिपारी।
घरै बनाएको नि। कति 30,000 घरको मूल्य आउँछ होला। ए कति लाख करोड
कस्तो मजाले साँच्चै नै घरै बनाउनु रहेछ
ए हो यहाँ टोइलेट पनि बनाएको छु परा।
बाख्राको त्यो। ल गाई पो करा तपाईँ। पानी हेर्न कस्तो मजा हो नि।
अब यो माछा कता कता हुन्छ देखि गएर फेरि त्यहाँ चोर्नु नसक्ने गएर
पानी चाहिँ हेर्न कस्तो मजा। यो पानी कता यताबाट आएको छ नि, यताबाट नै आएको छ।
चोर्नु नसक्ने यस्तै।
कन्याम त अनि त्यही त हो नि, वारिपारी। पहिलाको याद आयो अरे है विष्णु तल नि। टिका दाइले चाहिँ यो तरिकाको बनाउनु भएको छ नि।
गाई त अनि फेरि
यहाँभित्र उयो पनि होला, घाम पनि पस्दैन अनि उयो पनि पस्दैन र होला हौ।
गाई हेर्न त्यो
नेट लाउनु भएको छ नि त टक्कसँग।
गाई काँक्रा पुरा भर्खर फल्दैछ त काँक्रा
अँ त रहेछ त नि, अहिले नि काँक्रा आउँदो रहेछ।
बखडीहरू
बखडी टमाटर चाहिँ हेर्नु यहाँ, यो अलराउन्डर टमाटर कि के हुन्थ्यो पहिला, कति हुन्थ्यो नि, त्यस्तै खालको टमाटर रहेछ। अहिले त कहाँ यहाँ जङ्गल भन्नु त नि, सम्पन्न पुरै फेसिलिटी भएको छ। गलिस
गर्नु हो बल्ल
सागहरू हेर्न यहाँ लैबरी लैबरी। यहाँ एउटा नि बिस्ने पहिला लामो गरा भन्ने थियो यस्तो, अहिले त यो बाटोले जाजी कि के हो यो खोला?
के रे
जाजी होइन,
जाजु है के जाजु क्या
त्यो खोलासम्म जाउँ न, उहीँ तल त हो। र म चाहिँ यहाँ फाइनल्ली कमिरी खोला
माथि ढुङ्गाहरू यो बाटो थियो माथि
यस्तो भएको छ अस्तिको उयो नै। यो बाटोहरू त सबै बगाएको थिएछ क्या नि है। आम्मामा यो रुखहरू कहाँबाट ल्याएको? अहिले चाहिँ यत्रो खोला मात्रै है, त्यतिखेर आम्मामा। यहाँ माथि दुईवटा ठुल्ठुलो सौर थियो नि है, रहेछ हौ अझै नि। ऊ माथि छ क्या यो भिरमाथि। अस्तिको यो दसैँ माको यसले बाढीले चाहिँ यस्तो बनाएको छ यतातिर। बाबा कटुसहरू हेर्न, घोच्दैन तँलाई?
माछा छ नि यत्रो खोलामा
तर यो खोलामा माछा पाउँदैन हौ है।
पहिले चाहिँ त अनि राख्छ क्या, हामी उठ्नु जान्छ त।
यहाँ तलतिर उयो चिप्ली खेल्ने ढुङ्गा भन्ने छ नि, जाउँ न नि अलिक तलतिर छ।
पहिले चाहिँ त खोर्साले गर्दाखेरि मारिहाल्छ
त्यो त तल चाहिँ हो,
घाँस नि। त्यो कोदाली नभए त यता चाहिँ जानुहुन्छ है।
उता निस्केर।
अँ उयो ठाउँ चाहिँ पोहोर हामी गएको
तर टाढो पर्छ नि मुला।
टाढो भयो भने त्यता जानु मन लाग्यो।
आउँछ।
खै गोलिहाल्नु म रुख हेर्नु कस्तो होला नि अहिले पारेको
यो त फुटेको ढुङ्गा कि के पो भन्थ्यो त पहिला।
कसले बोकेको यस्तो गर्मी जस्तो कहिले सिस्नु तेरो बाबु
सिस्नु त केही त रहेछ नि। आम्मामा, यो पानीले बगाएको कि यहाँ परेको हो?
पर ल्याएको रे बाटो बँदेल बँदेल
त्यतिखेर यो उयसमा चाहिँ यो हेर्नु भाइ, फुटेको ढुङ्गा भन्दा ओडार जस्तो थियो क्या यहाँ पहिला, हेर्न। अहिले त ए के के भएछ भएछ।
साथीदेखि पनि त्यो हेर्नु न
आम्मामा, पहिरो चाहिँ पल्लो पनि कस्तो खतरा गएको छ। झिँगे माछा चाहिँ यहीँ मारेको होइन हामीले है, तर पानी अझै ठुलो रहेछ हौ। होस् ओइ नमारौँ। ओइ मुला एक्लै आउनु त साइको पर्ने रहेछ नि यहाँ अहिले। हुँदैन हौ,
खोलाबाट भयो
यहाँ त यत्रो खोला आएको रहेछ। यो चिप्ली खेल्ने ढुङ्गा नै यही हो, त्यो कहाँ जाने?
हेर गोलले त
पिकअपहरू आउँदो रहेछ नि।
दिनको हजारले दिन्छ भनेर आउँथ्यो।
चिप्ली खेल्ने ढुङ्गा हेर्नु,
बदल
कम्ता मजा आउँदैन थियो त यहाँ चिप्लिनु।
बदल
अहिले त ए झोडै झोडी होस्। त्यो हामीले कोदालो नलिएको त साँच्ची नै आयो है।
कहाँ देख्छ होला माछा, कहाँ देख्छ होला माछा
त्यत्रोमा के गर्नु नि, पाउँदैन हौ। बिस्नेले चाहिँ पुरा झिझे माछा कि माछा नै पाउँछ बिस्ने,
पाउँछ माछा के
माछा मार्ने रे बिस्नेले चाहिँ। अब कहाँ मुला पो यो के अरे सिस्नु त सबै फुलिसकेको छ।
उतादेखि
खोइ बाटो चाहिँ कस्तो मजाले बनाउनु भएको छ नि यहाँ हेर्न, सोलिङ गरेर
उताबाट घुम्दै गएको भए नि
मजा आउँथ्यो। ओइ के को उयो होइन बिस्ने, तेरो टाउको बँदेल चित्तक होइन यो।
बदल अब यो हो त रहेछ त यहाँ
ल नजाउँ मुला, मिर्गा कि चित्त
चित्त अनि मृगको त बाख्रा जस्तो हुन्छ,
उयो पर हेर न, होइन मिर्गा रहेछ।
मृग चाहिँ हो त्यो। कोही बँदेल तेरो भाउ सुँगुर गरेर पाइँदैन बँदेलको आइज हेर बँदेल
यहाँबाट गएछ भर्खर। यो हामी आउँदा हेर्न,
ए यहाँ
यहाँ हौ, यहाँ यताबाट गएछ क्या।
हो त रहेछ।
केही गर्दैन मान्छेलाई।
ए बँदेल त मारेको नि भर्खर गर्दैन भाइ, रहेछ बँदेल यहाँ हो।
नजाउँ म यहाँदेखि उता त। मिर्गा हो कि बँदेल हो कि के हो?
पनि हो। त्यो जिप लाइन साइड पो त
ल यहाँ चाहिँ कन्याम पऱ्यो, हामी चाहिँ कन्यामको सिधा
ओए त्यो त जिप लाइन मुनि पो त कालिजहरू पनि पालेको छ त्यो घरमा।
कन्यामको मुनि चाहिँ हामी यहाँ आएको छौँ। यतादेखि आएको हामी चाहिँ। यो देखेको चाहिँ सबै अम्लिसोबारी है, कुचो कुचो फुल्दैछ यहाँ। कतिलाई त थाहै छैन होला यो कुचो, थाहै हुँदैन कहाँबाट आयो नि।
क्या हो त्यो
यहाँ चाहिँ एकदम गर्मी छ। उयो सिरिस फुलेको हेर्नु कस्तो राम्रो देख्दो।
कस्तो राम्रो लाग्यो, कस्तो पो लाग्यो।
पानी चाहिँ र पनि अझै बगिरहेको छ ठुलै। पुरा बँदेल मृगहरू चाहिँ प्रशस्तै पाइँदैछ अहिले यहाँ। अब हामी चाहिँ यहाँदेखि सयपत्री फुल चाहिँ कहाँबाट आयो होला हेर्न त्यो।
त्यो मोरङमा छ अरे लाखको
यहाँदेखि उकालो जान्छौँ हामी चाहिँ अब। अनि माथि गएर पानी खाजा त ल्याएन, पानी खान्छौँ।
लाग्छ खाजा
चिजबल चिजबल होइन, लेस पो लेख्छ त साथी।
बदलमा आएको छ।
एउटा डन्ठा चाहिँ लानुपर्छ यस्तो उयो खालको। उयो त सानो सानो हो नि। मलामास यस्तो चिप्पेको कस्तो दह्रो हुन्छ नि तँलाई थाहा छ नि। माइला म आउँदा के त
जाँडको कारण जाँडमा लाउनु
तेरो त अनुहारै हेर्नु मन छैन भन्दै क्या। अब बिच्ने आउनु त आइयो,
त्यहाँ माथि
हिँडेर जानु त हेर्न सिरिस कस्तो मजाले फुलेको। हिँडेर जानु त कथा रहेछ त बिच्ने।
लाग्छ 2-3 घन्टा
त्यो भएर बेलामा जाउँ अनि गएर खानासाना पनि पकाएर खानुपर्छ। सिस्नो त नटिपौँ ल रहेन त रहेछ।
होइन।
यस्तो त के गर्नु र अनि।
त्यो त हो
हामी अस्ति दसैँ तिहारभन्दा अगाडि आएको चाहिँ फुल चाहिँ टन्नै थिएछ नि सिस्नुको। यही हो सिस्नो भनेको चाहिँ, दामी हुन्छ सिस्नो प्रेसरको लागि चाहिँ है। है बिस्ने तँलाई मिठो लाग्छ?
दामी
तर एउटा कुरा तँलाई थाहा छ, सानोमा केटाकेटीमा सिस्नो पकाएर दिँदा हामीलाई खानु मन लाग्दैन थियो नि। अनि अहिले ठुलो भएपछि चाहिँ सिस्नो, गुन्द्रुक, ढेँडो अनि के अरे किनिमा
ढेँडो किनेमा त मेरो
बेस्ट हो। अनि।
के के हुन्छ नि?
यस्तो प्लान चाहिँ मनीकोमा नि ओइ भरे भारी भारी ल्याइदिन्छु तँलाई।
हो र,
मरेको
कस्तो दामी हुन्छ त यस्तो प्लान।
यहाँ घर तर निस्केर पुगेको ठिक हो।
ल जाउँ, नलानु त त्यो।
मनीकोमा बिचार छ रुसेसँग भनेको नि त।
ल हामी चाहिँ चिसो सिसो खाएर अगाडि बढ्दैछौँ। स्यास्या भइसक्यो बिस्ने। आज एक एक किलो चाहिँ घटिन्छ होला नि आजको हाइकिङमा। ओ दिनैपछि यत्तिकै हिँडिरहनु भने त कस्तो दामी पो हुन्छ त जिउ।
हुन्छ
यो हो त पानको पत्ता।
जङ्गल आउँछ नि
हन्टिङमा आएको केही नै भेटेन, फेरि पाइला मात्रै भेटिछ अरे। ओए उयो के अरे, अब गएर घरमा खाना पकाएर खाऊँ ल,
त्यो यति बिहानै पो खान्छ। यो तैँले उयो टिकटक लाइभमा हेर्नु कि त्यो नबसे पनि त्यो एउटा केटा छ, हामी चाहिँ उमेर कम्तीको हो, तर म चाहिँ अर्को खाइलाएको पछि घोस्ट हन्टिङ के त्यसले चाहिँ त्यो चाहिँ त्यो जङ्गल घारीमा छ नि ऊ।
होइन हौ? अँ हामी चाहिँ यहाँ तलदेखि यहाँ बसेर खोलाबाट यस्तो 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 घुमिँदै
ओइ मुन्जाको ठुली आमाको चाहिँ ऊ त्यो घर त्यो टिन टल्किरहेको छ नि, त्यो टिन टल्किरहेको छ नि, त्यहाँ जङ्गल घारीमा लामो लामो खालको घर रहेछ नि, त्यही हो गुन्जेको ठुली आमाको घर।
यहाँ आइपुग्यौँ। अँ अँ
त्यहाँ चाहिँ ऊ माथिको ठुलो घर।
गगुने कि के भन्छ होइन, गगुने।
हो त्यो हो ठुली आमाको।
ओइ बिस्ने झर्ना हेर।
कुन चाहिँ घर
मुख चाहिँ धुनु पर्यो। यो पानी त सफा हो त बिस्ने। तोड्के झर्ना हेर है, कति मिनटमा पुगिन्छ?
के कति घन्टा हो नि, 2 घन्टा 1.5 घन्टामा।
तँलाई हिँड्नु मन लाग्दैन?
खै अहिले त मोटरहरू भ्याइरहेको।
तर त अब अस्तिको भन्दा अलिक घटेछ नि। गमुट लगाएको मैले त तातेर। गमुट र चप्ली छाटी लगाउँ है।
म बोक्नु सक्दिनँ,
अघि त्यही भएर नलगा भनेको तैँले।
म बोक्नु सक्दिनँ।
आमा यस्तो देखिरहेको छ भ्यू। कस्तो लाग्यो त बिस्ने आजको यात्रा?
यात्रा धेरै रमाइलो लाग्यो, खुसी लाग्यो।
अल्छी लाग्यो,
अल्छी
बिरक चल्छ नि। स्प्राइट निकाल्नु, स्प्राइट पनि तातेर कस्तो भयो
भारी स्प्राइट, भारी स्प्राइट।
तातेर कस्तो भयो? चुइगम खान्छ छैन है त्यहाँ
उकालोमा के चपाइरहेको
न, छिस पनि गरेन त नि।
ओस्यो नि त।
गोली हराछ नलगा न मलाई।
छ गुलियो गुलियो त।
तर कस्तो नाक पोल्ने नि। उयो के अरे भन्छ स्प्राइट नलिएर पानी लिएको भए।
यो घरको त सुन्तला फल्दैमा उयो रातो घर छ नि, जिप्पाइ त्यताबाट जाने
कसै चाहिँ सुन्तला फल्छ त्यहाँ चाहिँ।
सुन्तला लट्ठे उयो दल बहादुर बढाएको छ नि, उयो छ मामा ससुरा।
त म यहाँ घरमा गएको होइन एकचोटि, यहाँ नै दोकान पनि छ नि। यहाँ बिच्ने यहीँ देख्छस्, हात हल्लायो भने देख्ने छ नि। पछि आउनुहोस्।
एकछिन बसौँ अनि जाउँ ल, घरमा जाउँ, खाना पकाउँ, खाउँ। तेरो ड्युटी छैन अरे आज? जोक्स भन्न के के
आउँदैन
तलदेखि न यो के अरे बारीको उयसमा हो, त्यसले त त्यो त बिस्ने उयो अम्बक यो उयसमा राख्नु।
बोली पो रहेछ, यहीँ रहेछ।
यस्तो दामी रहेछ नि,
बाटो मुनि त हेरौँ न कस्तो छ बनाएको तालहरू।
कति चाहिँ फलेको थिएछ त नि काका। आम्मामा हजुर
यहाँ चियाको गाडीको केटाहरू आउँथ्यो कि यहाँ भुइँबाट टिप्थ्यो, त्यस्तो त्यहाँ खसे हेर्नु, त्यहाँ हिजो मैले बटुलिनँ कि यो डालाहरू त नि झपक्कै तल तल,
यो विकास यस्तो रहेछ भाइ, ठुल्ठुलो विकास यस्तो रहेछ।
रातो खालको छ नि।
तर पाकेको भन्दा कट्ने चाहिँ मिठो हुन्छ।
ओइ बिस्ने कस्तो छ अम्बक?
गुल्ले एकदम फ्यान्टास्टिक, एकदम फ्यान्टास्टिक।
हामी चाहिँ यहाँ हल्का भोक पनि लाग्यो, मिठो नि हो नि
अब हामी गएर खाजा अर्डर भइरहेछ, त्यहाँ गएर खान्छौँ, अनि त्यहाँबाट उकालोतर्फ लाग्छौँ।
लाग्छौँ। कस्तो कस्तो छ मिठो नि
गुल्ले
यो बोटो पनि मिठो हुन्छ तर नखाउँ अब त भयो।
माथि पाकेको
यो छुचुन्द्रा किन मरेको थाहा छ है त?
राम्रो राम्रो
हुन्छ नखाउँ यो त, होस् भयो। यो नि किन मरेको भन्दा छुचुन्द्रा बाटो काट्दा, बाटो काट्नु बित्तिकै चाहिँ छुचुन्द्रा मर्नुको कारण चाहिँ नि सबै बाटो खन्नु बोलाएछ अरे कि, अनि छुचुन्द्रा चाहिँ मलाई त बाटो पनि चाहिँदैन, के को चाहिन्छ, सबै गएछ अरे नि त, किरा फटिङ्ग्रा अरू मुसाहरू उयोहरू गएछ अरे नि त।
पक्कै होला, आमाले भनेको न यो কথা।
अनि छुचुन्द्रा चाहिँ गएन रहेछ अरे, अल्छी गरेर बसिराखेको छ अरे, म त आफै बनाइहाल्छु बाटो भन्दै भन्दैछ अरे। त्यतिखेर पनि सराप दिएछ अरे क्या, हामीले खनेको बाटोमा चाहिँ त्यो क्रस हुनु बित्तिकै मरिहाल्छ नि, त्यही भएर मरेको अरे। उकालोमा कि बोल्नु कि सास फेर्नु कि
अम्बकको टोक्ने
अम्बकको टोक्नु कि। ल बिस्ने र मेरो चाहिँ तल जङ्गल गएर आएर सुँगुरको मासु र चिउराको मुखबाङ।
फेरि उपाय।
अम्म खोर्सानी बिस्ने जाँदा अब हामी चाहिँ यहाँ खोर्सानी बारीमै बसेर भर्खर टिपेको यो है। आज हाम्रो प्लानिङ चाहिँ जङ्गलमा गएर यसरी खाने थियो, तर अब सामानहरू नि नाच्नै। मिठो छ नि है।
दामी भएछ।
खान
थाक्दैछ तस्ने
खोर्सानी टिप्नुको लागि यहीँ छ। ए यस्तो भिडियोमा उयोहरू पनि खाँदै गरेको हुन्छ त, यहाँ बिहेहरू पनि खान्छ खान्छ।
बे कति खाएको रहेछ भन्ने
इस्कुसहरू
ए कुन जस्तो हुँदैछ क्लियर हुँदैछ। बुनु बुढाले भन्नु पऱ्यो
के अँ मोमो खानु बाँकी हो।
इस्कुस अब त खाइसक्छ मोमो।
दिदीले चाहिँ कति खानु? ओए
घाँस हाल्दा चाहिँ उत्तान परेर नकराइकन नपढिबस्नु पर्यो।
को
म त्यही खानु
आज मैले भोकै सुत्नु मन लागिरहेको छ।
भोलि बिहान जाने?
जाउँ न।
झर्ना मलाई कल गर्न बिहान नै।
4 बजी।
हामी जाने न अघि उयो फुलहरू यस्तो गाडेर डेकोरेसन बनाउनु पर्ने छ वरिपरि।
ए भाले फुलहरू राख्ने।
वरिपरि क्या।
बगैँचामा पिरो पो रहेछ खोर्सानी
खोर्सानीको बोट पनि यहीँ हुनुपर्ने क्या अहिले।
टिप्दै।
उहीँ चाहिँ बनाउनु पर्ने रहेछ। यहाँ यसो टिपै खाइहाल्यो नि, त्यो नटिपेर बेग्लै रहेछ।
पिरो पो।
कस्तो पिरो राख्नु पऱ्यो यो खोर्सानी। ए अब यसले सक्नु लाग्यो। हामीले चाहिँ यहाँ चट्टसँग चाहिँ सुँगुरको मासु र चिउरा अनि बटुवाटै टिप्दै खोर्सानी खायौँ होइन। सक्यौँ। मैले चाहिँ क्लिन बनाएँ, यसले चाहिँ अलिकति छोड्यो।
होइन खाला।
बे अलिकति फाकिछौ तैँले।
खाला।
अनि ल आजको भिडियो यहीँ एन्ड हुन्छ।
बाई।
नेक्स्ट भिडियो हामी सनराइज भोलि हेर्दैको बनाउने। अनि आजको भिडियो हेरिदिनु भएकोमा धन्यवाद।
धन्यवाद।